दर्शकबिन नमस्कार। जेन्जी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन, श्रीमान अध्यक्ष बन्दा श्रीमती उपाध्यक्ष। आउनुहोस्, यसबारेमा विशेष चर्चाका साथ हामी उपस्थित भएका छौँ। ताजा सूचना र समाचारको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब र फलो गरेर साथ दिनुहुनको लागि अनुरोध गर्दै म राजकुमार अगाडि बढ्न चाहन्छु। बाँकी समाचार प्रसङ्गतर्फ, राष्ट्रिय जेन्जी पार्टी नेपालले निर्वाचन आयोगमा दल दर्ताको लागि औपचारिक रूपमा निवेदन दिएको छ। भदौ 23 र 24 गते सम्पन्न जेन्जी आन्दोलनलाई राजनीतिक संस्थागत रूप दिन तथा त्यसका उपलब्धिहरूलाई दीर्घकालीन रूपमा रूपान्तरण गर्न पार्टी गठन गरिएको जनाइएको छ। पार्टीका अध्यक्ष किरण विक हिराप्रसाद सेतीले प्रेस विज्ञप्तिमा भन्नुभएको छ, जेन्जी क्रान्तिले देशभरका युवामा राजनीतिक चेतना जगाएको छ। अब हामीले त्यो चेतनालाई राजनीतिक पुँजीमा रूपान्तरण गर्दै निर्वाचन मार्फत नयाँ नेतृत्वको आधार निर्माण गर्नुपर्ने समय आएको छ। निर्वाचन आयोगमा दर्ता निवेदन दिँदा आयोगका निमित्त प्रमुख आयुक्त रामप्रसाद भण्डारी र आयुक्त सगुन शमशेर जबराले दलको नाम र निर्वाचन चिन्ह पुनर्विचार गर्न सुझाव दिनुभएको छ। हालका लागि पार्टीको चुनाव चिन्ह डबल क्रस खुकुरी प्रस्ताव गरिएको छ भने आयोगले पार्टीलाई थप कागजातका लागि कार्तिक 9 गतेसम्ममा उपस्थित हुन समेत आग्रह गरेको छ। पार्टीको सिद्धान्त र नीति पनि पार्टीले आफ्नो राजनीतिक दर्शनका रूपमा सामाजिक उदारवादलाई अङ्गीकार गरेको छ भने युवा नेतृत्व, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, वातावरणवाद, यौनिक तथा लैङ्गिक अल्पसंख्यक अधिकार र गणतन्त्रलाई पार्टीका आधार स्तम्भको रूपमा उल्लेख गरिएको छ। दलको विधानअनुसार कुनै पनि पदाधिकारीले अधिकतम 2 कार्यकालसम्म मात्र जिम्मेवारी वहन गर्न पाउनेछन् र सबै तहमा उमेर सीमा निर्धारण गरेको छ। पार्टीको संघीय कार्यालय अनामनगर काठमाडौँमा रहेको छ। राष्ट्रिय जेन्जी पार्टी नेपालको प्रारम्भिक केन्द्रीय समितिमा 21 जना सदस्य रहेका छन्। तीमध्ये अध्यक्ष र उपाध्यक्ष श्रीमान श्रीमती हुन्। किरण विक अध्यक्ष हुँदा उनकी श्रीमती मनु विकलाई उपाध्यक्षमा राखिएको छ। यसैगरी अध्यक्ष विकले आफूहरू श्रीमान श्रीमती भएको स्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, उहाँ पनि आन्दोलनमा लागेको व्यक्ति हो। साथीहरूकै प्रस्ताव अनुसार पदाधिकारी छानेका हौँ। पदाधिकारीमा अध्यक्ष हिरा प्रसाद सेती किरण विक, उपाध्यक्ष मुना विक, महासचिवमा गोपाल आचार्य, सदस्यहरूमा सन्जु नेपाली, मोहम्मद आयतुल्ला रहमान, होम श्रेष्ठ, किरण विक। बुटवलबाट जेन्जी आन्दोलनमा सक्रिय भूमिका निभाएका युवा अभियन्ता समेत हुनुहुन्छ र फिल्म मेकिङ र कानुनमा स्नातक तथा अर्बन प्लानिङमा स्नातकोत्तर गर्नुभएका 32 वर्षीय विक दलित अधिकार र युवा सशक्तिकरण अभियन्ताको रूपमा समेत हुनुहुन्छ। सहकार्य र राजनीतिक आगामी कार्ययोजना भने दलले दर्ता प्रक्रिया अगाडि बढिसके पनि समान नीति र एजेन्डा भएको राजनीतिक दलहरूसँग संवाद र सहकार्यको ढोका भने खुल्ला राखेको स्पष्ट पारेको छ भने राष्ट्रिय जेन्जी पार्टी नेपालले सम्पूर्ण जेन्जी आन्दोलनकारी नागरिक समाज र राजनैतिक दलहरूलाई आगामी फागुन 21 गते हुने निर्वाचनमा सहभागी भई लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्न आग्रह गरेको अवस्था रहेको छ। यहाँहरूलाई हामीले यसभन्दा अगाडि पनि अपडेट गराइसकेका छौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले श्रम संस्कृति पार्टी गठन गरिसक्नु भएको छ। यो सामग्री हामीले अगाडि नै यहाँहरूलाई अपडेट गराइसकेका छौँ र यो पछिल्लो अपडेट जेन्जी पार्टीको यहाँहरूलाई गरायौँ। पार्टीहरू खुल्न र पुरानै पार्टीहरू स्थापित भएर अगाडि बढ्ने अब आफ्नो आफ्नो अधिकारको कुरा हो। नयाँ पार्टी अब प्रजातन्त्रमा, लोकतन्त्र, गणतन्त्रमा नयाँ पार्टी पनि खुल्छन्। अब कसलाई मत दिने भन्ने जनताकै अधिकारको कुरा हो। जे होस्, जुनसुकै पार्टीले पनि जेन्जीहरूले उठाएका आन्दोलन मागहरूलाई चाहिँ पुरा गर्नुपर्छ सुशीला कार्की नेतृत्वको सरकारले पनि भन्ने हाम्रो ठम्याइरहेको छ। नमस्कार।